नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा समय टिभीमा उपस्थित भइसकेका छौं। सबैभन्दा पहिले आजको नागरिक दैनिक हेर्नतर्फ लाग्छौं। व्यर्थै बित्यो प्रधानमन्त्रीको महिना दिन शीर्षकमा पहिलो खबर नागरिक दैनिकले छापेको छ। सत्ता साझेदार नेपाली कंग्रेसप्रति संघीय लोकतान्त्रिक गणतन्त्र सहितका विषयमा चरम आशंका र अविश्वास गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काँध फेरेको एक महिना पूरा भएको छ। मन्त्री परिषद हेरफेरदेखि कंग्रेस महासमिति बैठकमा उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन कुमार थापाले पेश गरेका राजनीतिक प्रतिवेदनलाई मात्र होइन, हिन्दू राज्यका पक्षमा भएको हस्ताक्षर अभियानलाई समेत प्रधानमन्त्री दाहालले गठबन्धन बदल्नुपर्ने कारणका रूपमा देखाएका थिए। प्रधानमन्त्री प्रचण्डले विभिन्न आरोप लागेका मन्त्रीहरूलाई सरकारबाट हटाउन पनि आफूले गठबन्धन फेर्नु परेको प्रतिनिधि सभा बैठकमा बताएका थिए। नयाँ सत्ता गठबन्धन बनाएको एक महिनामा प्रचण्डले मन्त्री परिषदमा हेरफेर र संसदबाट विश्वासको मत लिनु बाहेक अन्य काम गरेका छैनन्। यस्तै गृहमन्त्रीकी पत्नी संलग्न सहकारीमा महानगरको छापा शीर्षकमा अर्को खबर नागरिक दैनिकले लेखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल संलग्न रहेको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाले निक्षेपकर्ताको रकम फिर्ता नगरेको पाइएको छ। सहकारीले बचतकर्ताको निक्षेप फिर्ता नगरेपछि काठमाडौँ महानगरपालिकाको सहकारी विभागको टोलीले बुधबार हिजो सहकारीमा छापा मारी कागजात नियन्त्रणमा लिएको छ। यस्तै नागरिक दैनिकले फ्रन्ट पेजमा फोटो फिचर छापेको छ। दुईजना बालक लालीगुराँस फूलसँग रमाउँदै गरेको फोटो फिचर छापेको छ। यता इम्बोस्ड प्लेटमा दुई राजको रजगज शीर्षकमा अर्को खबर छापिएको छ। सर्वसाधारणले इम्बोस्ड नम्बर प्लेट जडान नगरी कारबाही गर्ने चेतावनी दिएको यातायात व्यवस्था विभागले मागभन्दा बढी लाखौं नम्बर प्लेट खरिद गरी थन्क्याएको पाइएको छ। हालसम्म 59,658 सवारी साधनमा मात्र इम्बोस्ड नम्बर प्लेट जडान गरिएको छ। विभागले त्यति बेला खरिद गरेका 4 लाखभन्दा बढी इम्बोस्ड नम्बर प्लेट गोदाममा थन्किएको छ। गुणस्तर छाडेर नाममा राष्ट्रवाद खोज्दै महानगर शीर्षकमा अर्को खबर छापिएको छ। काठमाडौँ महानगरपालिकाले निजी विद्यालयलाई नाम नेपालीमा राख्न ताकेता गरेको छ। महानगरका शिक्षा विभाग प्रमुख सरस्वती पोखरेलद्वारा बुधबार हिजो जारी सूचनामा निजी विद्यालयहरूले 7 दिनभित्र विदेशी नाम परिवर्तनको प्रक्रिया नथाले नयाँ शैक्षिक सत्रको भर्ना रोकिने चेतावनी दिएको छ। नागरिक दैनिकपछि आजको गोरखापत्रतर्फ लाग्छौं। मिटर ब्याजीको शोषण अन्त्य गर्न ऐतिहासिक पहलकदमी क्रम शीर्षकमा खबर छापिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक तथा स्वदेशी श्रमिकको अधिकार संरक्षण र मिटर ब्याज पीडितको पक्षमा सरकारले ऐतिहासिक पहलकदमी लिएको बताउनु भएको छ। यस्तै चट्याङ पूर्वानुमान मेसिनले गरेन काम शीर्षकमा अर्को खबर गोरखापत्रमै छापिएको छ। नेपालमा चट्याङको पूर्वानुमान गर्ने योजना अलपत्र परेको छ। चट्याङको पूर्वानुमानका लागि ल्याइएको प्राविधिक उपकरणले काम गर्न छाडेपछि परीक्षणकालमै योजना अलपत्र परेको हो। नेपालीमा नाम नराखे भर्ना रोक्का शीर्षकमा अर्को खबर छापिएको छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालनमा रहेका संस्थागत विद्यालयले अनिवार्य रूपमा नेपालीपन झल्कने गरी नामाकरण गर्नुपर्ने भएको छ। पछिल्ला दिनमा विद्यार्थी आकर्षण गर्ने नाममा अधिकांश संस्थागत विद्यालयले अंग्रेजीमा नाम राख्ने गरेका छन्। साथै युरोप, अमेरिका लगायत विकासशील मुलुकमा उत्कृष्ट ठहरिएका शैक्षिक संस्थाको नाम राखेर विद्यालय खोल्ने क्रम पनि बढेको छ। गोरखापत्रपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौं। कभर स्टोरीमा लगानी सम्मेलन 2081 वैदेशिक लगानी भित्र्याउन के गर्दैछ सरकार शीर्षकमा खबर छापेको छ। नेपालमा विदेशी लगानी भित्र्याएर पूर्वाधार विकास गर्ने योजनासहित सरकारले दुईटा लगानी सम्मेलन आयोजना गरिसकेको छ। पहिलो सम्मेलनमा करिब 14 खर्ब र दोस्रो सम्मेलनमा करिब 32 खर्बको प्रतिबद्धता आएको थियो। दोस्रो सम्मेलनको करिब 5 वर्षपछि तेस्रो लगानी शिखर सम्मेलनको तयारीमा सरकार जुटेको छ। 2081 वैशाख 16 र 17 गते हुने लगानी सम्मेलनमा करिब 132 परियोजना अघि सार्ने तयारी गरिएको छ। यस्तै मदिरामा राजस्व छली प्रकरण, कर्मचारीलाई उन्मुक्ति, छानबिनमै शंकास्पद शीर्षकमा अर्को खबर छापिएको छ। मदिराको बोतलमा अन्त शुल्कको एउटा स्टिकरलाई दुई टुक्रा पारी राजस्व छली गरेको घटनालाई सामान्यकरण गर्ने।
प्रपञ्च भइरहेको पाइएको छ। यसमा व्यवसायी र आन्तरिक राजस्व कार्यालयबाट खटाइएका कर्मचारीको मिलेमतो रहेको थियो। व्यवसायीलाई धरौटीमा छाडिएको छ भने कर्मचारीलाई उन्मुक्ति दिएको छ। अन्नपूर्ण पोस्टपछि आजको हिमालय टाइम्स हेर्नतर्फ लाग्छौं। सहकारी ठगी प्रकरण कंग्रेसको अन्तिम अल्टिमेटम, बलजफ्ती गरे सदन चल्न दिन्नौ शीर्षकमा खबर छापिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति बनाउन सरकारलाई अन्तिम अल्टिमेटम दिएको छ। हिजो बुधबारको प्रतिनिधि सभा बैठकमा कंग्रेसले प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन अन्तिम अल्टिमेटम दिएको हो। यस्तै सर्वोच्चले बिउत्यायो यातायात व्यवसायीका समिति शीर्षकमा अर्को खबर छापिएको छ। यातायात व्यवसायीमा सिन्डिकेट व्यावसायिक गुटबन्दी गरेको आरोपसहित सरकारले खारेज गरेका समितिहरू सर्वोच्च अदालतले बिउत्याएको छ। यस्तै निलम्बित न्यायाधीश गिरीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश भएको छ भने काली बहादुरको मुद्दामा सर्वोच्चबाट सक्कल मिसिल झिकाउन जिल्ला अदालतको आदेश रहेको छ। यस्तै कर्णाली र गण्डकी प्रदेशका मुख्यमन्त्रीको राजीनामा लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिँदै शीर्षकमा अर्को खबर छापिएको छ। गत फागुन 21 गते केन्द्रमा राजनैतिक समीकरण परिवर्तन भएसँगै प्रदेश सरकारको नेतृत्व पनि फेरबदल हुन थालेका छन्। प्रदेश सभाको अङ्कगणितको कारण कंग्रेस नेतृत्वका प्रदेश मुख्यमन्त्रीहरू बाहिरिँदैछन् भने नेकपा एमाले र माओवादी सहितको नयाँ सत्ता गठबन्धनले प्रदेश सरकारको नेतृत्व लिइरहेका छन्। ताइवानमा 25 वर्ष यताकै शक्तिशाली भूकम्प शीर्षकमा अर्को खबर छापिएको छ। ताइवानमा हिजो शक्तिशाली भूकम्प गएको छ, त्यहाँ सुनामीको चेतावनी समेत दिएको छ। अहिलेसम्म त्यहाँ 9 जनाको मृत्यु भएको पुष्टि भएको छ। यस्तै हिमालय टाइम्सपछि आजको नयाँ पत्रिकातर्फ लाग्छौँ। वीरका 30 आइसियु बेड बन्द शीर्षकमा खबर छापिएको छ। देशभरका खास गरी विपन्न बिरामीको भिड लाग्ने देशकै जेठो अस्पतालमा गम्भीर बिरामीको उपचार गरिने 30 आइसियु बेड 4 महिनादेखि बन्द छन्। कुल 59 आइसियु बेड रहेकोमा स्वास्थ्य जनशक्तिको अभाव हुँदा आधा भन्दा धेरै बेड बन्द भएका छन्। आइसियुमा उपचार गर्नुपर्ने ब्रेन ह्यामरेज भएकी महोत्तरीकी निर्मला देवी 2 दिनदेखि इमर्जेन्सीमै रहेकी छिन्। आरक्षी पीडितको पुनर्स्थापनाका लागि 32औं आयोग अध्यक्षले 1.5 महिनासम्म बुझेनन् नियुक्ति शीर्षकमा अर्को खबर छापिएको छ भने यता प्रदेशहरूमा नयाँ सरकार गठनको कोर्स सुदूरपश्चिम, लुम्बिनी र गण्डकीमा तस्बिर धुमिल शीर्षकमा अर्को खबर छापिएको छ। प्रधानाध्यापकद्वारा छात्रामाथि निर्घात कुटपिट शीर्षकमा झापाको खबर छापिएको छ। नयाँ पत्रिकापछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौं। दुई थरी हुइपले तनावमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री आज विश्वासको मत लिँदै शीर्षकमा खबर छापिएको छ। सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने बारेमा नागरिक उन्मुक्ति पार्टी नाउपामा दुई थरी हुइप जारी भएका छन्। अध्यक्ष रञ्जिता श्रेष्ठले कंग्रेस नेतृत्वको सरकारको नेतृत्व गरेका कमल बहादुर शाहलाई विश्वासको मत नदिन हुइप लगाएकी छन् भने नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेशका संसदीय दलका प्रमुख सचेतक खुशीराम डगौरा थारूले सोको पक्षमा मतदान गर्न हुइप जारी गरेका छन्। राजधानी दैनिकले पनि गण्डकीका मुख्यमन्त्रीद्वारा राजीनामा पाण्डे नै दोहोरिने सम्भावना शीर्षकमा खबर छापेको छ भने न्यायाधीशलाई थुनामा पठाउने आदेश शीर्षकमा अर्को खबर छापिएको छ। यस्तै राजधानी दैनिकले फ्रन्ट पेजमा फोटोसहित मध्यपूर्वमै दुई तले बस चलाउने पहिलो नेपाली महिला शीर्षकमा फोटो फिचरसहित खबर छापेको छ। राजधानी दैनिकपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौं। कंग्रेसको कित्तामा राप्रपा शीर्षकमा खबर छापिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कंग्रेसलाई साथ दिने भएको छ। कंग्रेस संसदीय संसदमा सबैभन्दा ठूलो दल हो भने अधिकांश प्रदेश सभामा पनि पहिलो दलको रूपमा रहेको छ। पहिलो दल भएर पनि प्रमुख प्रतिपक्षमा पुगेपछि कंग्रेसले राप्रपाको साथ खोजेको थियो। निरन्तरको प्रयासपछि राप्रपा कंग्रेसलाई साथ दिन तयार देखिएको छ। देउबाको प्रस्तावमा असहमति शीर्षकमा अर्को खबर छापिएको छ। सभापति शेरबहादुर देउबाले राखेको प्रस्तावमा अरू नेताले असहमति जनाएपछि उपनिर्वाचनका लागि हिजो बुधबार पनि नेपाली कंग्रेसले उम्मेद्वार चयन गर्न सकेको छैन। यता संसदमा निजामती विधेयक ट्रेड युनियनको विपक्षमा दलहरू शीर्षकमा अर्को खबर छापिएको छ भने एनआरएनए को दुई महाधिवेशन खारेज, शेष घलेको नेतृत्वमा महाधिवेशन समिति शीर्षकमा खबर छापिएको छ। वैदेशिक रोजगार विशेषमा मन्त्री फेरिएसँगै निर्णय फेरिने वैदेशिक रोजगार शीर्षकमा अर्को खबर छापिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार वैदेशिक रोजगारीमा रहेका नेपालीको हक अधिकारका लागि गम्भीर रहेको बताएका छन्। यी त थिए आजका विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिकाको अनलाइन तथा पत्रपत्रिकामा नै गएर पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।